आज देशको राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, वैदेशिक हस्तक्षेप बढ्दो छ। कित पार्ने गरी एउटा जनविद्रोह भयो जो दुनियाँमा यसरी इतिहास कोरिया थिएन। तर सरकार कहाँ छ भन्ने सोध्न चाहन्छु। तपाईँले यो बदलावलाई जित भन्नुहुन्छ कि एउटा दुर्घटना भन्नुहुन्छ? यदि तपाईँ हत्या भन्नुहुन्छ भने हत्यारालाई किन कारवाही गर्नु भएन? यदि त्यो ठुलो बलिदानबाट जित भयो भने उत्सव किन मनाउनु भएन? तपाईँले दसैँको बेला शोक भनेर बस्नुभयो, दसैँ मनाउनु भएन, जनतालाई पनि शोक भनिराख्नुभयो। एकातिर तपाईँले शोक भनिराख्दा दसैँ भत्ता किन खानुभयो? यो सरकार त भ्रष्टाचार विरुद्धको सरकार हो, यो सरकार भ्रष्टाचारको विरुद्ध बनेको सरकार हो। यो लिहाज तपाईँ प्रधानमन्त्रीसँग थियो भने शोकको बेला तपाईँ दसैँ खर्च निकालिराख्दा 12 महिनाको साल दुनियाँले बुझ्या हुन्छ, तर तपाईँले 13 महिनाको तलब खानु पनि भयो, खुवाउनु पनि भयो। 13 महिनाको पैसा लिनु भनेको भ्रष्टाचार हो कि होइन? म सुशीला कार्कीसँग सोध्न चाहन्छु, यो भ्रष्टाचार हो कि होइन? तपाईँको घरमा कसैले 5 दिन काम गर्यो भने 10 दिनको ज्याला दिनुहुन्छ? तपाईँ 12 महिनालाई 13 महिना बनाई बनाई पैसा खानुभयो, त्यसलाई हामी के भन्ने प्रधानमन्त्रीजी? त्यो भ्रष्टाचार हो कि होइन? अलिकति पनि लाज लिहाज तपाईँहरूसँग भएको भए दसैँमा यत्रो शोकको बेला मैले किन दसैँ भत्ता खाने, किन 11 कि 12को सट्टा 13 महिनाको तलब खाने, यो रोक्नु पर्थ्यो। तर रोक्ने काम अर्कै गर्नुभयो। दुनियाँले बुझिया छ कि भ्रष्टाचारीलाई यो सरकारले कारवाही गर्छ। अहिलेसम्म के कारवाही गर्नुभयो? कुनै बेला तपाईँले 5 दिनमा भ्रष्टाचारलाई नियन्त्रण गर्छु, भ्रष्टाचारीलाई ठिक पार्छु भनेको त 1 महिना भइसक्यो। 1 महिना भइसक्दा तपाईँले भ्रष्टाचारीले के गर्नुभयो? जनताको अपेक्षा थियो कम्तीमा गणतन्त्र आइसकेपछि जो जो नेताहरू उच्च पदस्थमा छ, राजकाज चलाएका छन्, जुन उच्च पदस्थ कर्मचारीहरू आफ्नो शासन सत्तामा योगदान गरेका छन्, तिनका सबै संस्थागत र व्यक्तिगत निर्णयहरू छानबिनको दायरामा आओस् भन्ने अपेक्षा थियो, जाँचबिज होस् भन्ने अपेक्षा थियो। हामी फेरि पनि तपाईँलाई स्मरण गर्न चाहन्छु र जनताको तर्फबाट माग गर्न चाहन्छु, यो सरकार साँच्चीकै अलिकति पनि भ्रष्टाचारप्रति प्रतिबद्ध हो भने यी सबै उच्च पदस्थ व्यक्तिहरूको काम कारवाहीको छानबिन होस्, उच्च स्तरीय जाँचबुझ आयोग निर्माण गर्नुहोस् र यो निर्माण गरेपछि जो अर्को सरकार आउँछ तुरन्त दिने गरी छोटो समयमा सबै काम कम्प्लिट गर्ने गरी जनतालाई आश्वस्त गर्नुहोस्। यो सरकार र देश अब भ्रष्टाचारको विरुद्धमा जान्छ भने वातावरण बनाउन जरुरी छ, तर त्यसरी देखिरहेको छैनौँ हामीले, दुःख लाग्छ। हामी चाहेका थियौँ पारदर्शिता, सरकारको हरेक काम कारवाही पारदर्शित होस् भन्न चाहन्थ्यौँ। यो एउटा इतिहास रचेका थिए जेनजेहरूले, नेपाली जनताले, त्यो इतिहासको सङ्ग्रह होस् भन्न चाहन्छौँ। दुनियाँले देखोस्, आउने दिनमा हाम्रो पुस्ता दर पुस्ताले देखोस्। अहिलेसम्म दुनियाँमा हामी बदलाव कुनै देशमा 10 दिनमा, कुनै दिनमा 19 दिनमा, 15 दिनमा हुन्थ्यो, तर नेपालले दुनियाँको रेकर्ड 2 दिनमा ठुलो बदलाव गर्न सक्छ भन्ने एउटा इतिहास रच्यो। तर त्यो इतिहासको सङ्ग्रह गर्ने जिम्मा सरकारको थियो। सिंहदरबार जल्यो, न्यायालय जल्यो, संसद भवन जल्यो, त्यसमा कैयौँ घुसपैठ र आपराधिक कारोबार भएको सबैले भन्छन्। त्यो थियो भने त्यसको छानबिन हुनुपर्छ पर्दैन? त्यसमा कैयौँ केमिकलहरू प्रयोग गरेका छन्, अति प्रज्वलन वस्तु प्रयोग भएको छ, कैयौँ संदिग्ध अपराधीहरूको संलग्नता छ भने ती प्रमाणहरूको सुरक्षित राखेर जाँचबुझ हुनुपर्थ्यो कि पर्दैन? यो सरकारले जाँचबुझ आयोग नबन्दै, जाँचबुझ नगराउँदै ती सबै प्रमाणहरू नष्ट गरियो। सबै प्रमाणहरूलाई हटाउने र रङरोगन गर्ने काम हो। त्यो रङरोगन पछि तपाईँहरूको के छ नियत, के हो नियत? दुईटा कुरा तपाईँले गम्भीर ढङ्गले जवाब दिनै पर्छ। एउटा त इतिहासको संगणना गर्नु पर्थ्यो, यो सिंहदरबार लगायतकामा आपराधिक जो एक्टिभिटी भएको छ त्यसको सत्य तथ्य छानबिन गर्नु पर्थ्यो, कसको हात हो, कसरी भयो, दुनियाँले इन्टरनेसनल न्युजहरूले लेखिरहेछ यो विषयहरू, यो सरकारले त्यसको जवाब दिन सक्नु पर्थ्यो, त्यसको दुधको दुध पानीको पानी बनाउनु पर्थ्यो। तर तपाईँले धुमिल बनाउने, त्यसलाई मेटाउने काम गर्नुभयो, त्यसको छानबिन नहुँदै त्यसलाई पोत्ने काम गर्नुभयो, त्यसको हामीले जवाब चाहिएको छ। यति मात्र होइन, इतिहास रचेका थिए, कैयौँले गौरव गर्ने इतिहास तपाईँले मेटाइदिनु भयो। कैयौँले पश्चातापको विषय होला, कैयौँले गौरवको विषय थियो, तर त्यो पनि इतिहासको एउटा हाम्रो ठुलो सम्पत्ति थियो, त्यसलाई तपाईँले बिगार्ने कामहरू गर्नुभयो। यो सरकार किन यसरी गरे, किन गरे भन्ने प्रश्न गर्न चाहन्छु, किन यसरी भइरहेछ भन्ने प्रश्न गर्न चाहन्छु। हामी चाहिरहेछौँ देशमा सुशासन होस्। यदि तपाईँले सुशासन चाहनुहुन्छ भने कानुनी शासन जरुरी पर्छ पर्दैन? हिजो राजाको हुक्मी शासन हामी हटाएका हौँ, हुक्मी शासन हटाएर कानुनी शासनको लागि लडेका छौँ। आज यो सरकार हुक्मी शासन गर्दैछ, हुक्मी शासन गर्दैछ। म फेरि भन्न चाहन्छु, यो हुक्मी शासनको लागि हामी लडेका थिएनौँ, अझ उन्नत लोकतन्त्र, अझ जवाबदेही सरकारको लागि हामी लडेका थियौँ। तपाईँहरूलाई म फेरि भन्न चाहन्छु, बजेट बनिराख्दा प्रभु शाह यो बजेटको विरोधमा थियो, किनकि नेताहरूको आसेपासे आफ्नो हात जगन्नाथ गरिरहेका थिए। प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो क्षेत्र र वरिपरि बजेट खन्याइरहेका थिए। दुनियाँले भनिरहेको थियो कि यो नेताहरू मनमानी गरिरहेछ, आम देश बिर्सेका छन्, आफ्नो क्षेत्र मात्र सम्झेका छन्, यसरी बजेट बनिरहेको थियो। तर यो बजेट कानुन बन्दै प्रतिनिधि सभा राष्ट्रिय सभा भएर एउटा कानुनको हैसियतमा बजेट पारित भएको थियो। कुनै पनि देशमा बजेट बनाउँदा कानुन बमोजिम बजेट बन्छ, कर लगाउँदा पनि कानुन बमोजिम कर लगाउँछ, कुनै योजना छनौट पनि कानुन बमोजिम हुन्छ। पहिलाको सरकार मनमानी गर्दा पनि कानुन बमोजिम गर्थ्यो, तर यो सरकार आएपछि के गर्यो? नेताको बेइमानी सच्याउनु पर्थ्यो, नेताको कुकर्म सच्याउनु पर्थ्यो, प्रधानमन्त्रीले गरेको अपराध सच्याउनु पर्थ्यो, तर उहाँहरूले 3 करोडभन्दा तलका योजनाहरू काट्नु भएको छ। ती सबै वार्डका गाउँका योजनाहरू जो कमजोरहरूको लागि एक आध करोड दिने र ठुलो नेताहरू अरबको अरब राख्ने, अरबको अरब हटाउनुको सट्टा गाउँ गाउँका सामान्य योजनाहरू काटेर काटेर जो एउटा हुक्मी शासन देखाइराख्नु भएको छ, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि कानुन बमोजिम तपाईँ शासन गर्ने होइन। कानुन बमोजिम शासन गर्ने हो भने कर लगाउने कुरा, बजेट बनाउने कुरा, योजना छनौट गर्ने कुरा, खर्च गर्ने कुरा के तपाईँको हुकुमबाट चल्छ? कानुन बनाएर गर्नुहुन्न। यदि गर्नुहुन्न त्यस्तो कुशासन हामीले चाहिएको छैन। हामीले चाहिएको सुशासन हो। तपाईँको यो संदिग्ध गतिविधिले हामीले झस्काइरहेको छ प्रधानमन्त्रीज्यू। हामी लडिराख्दा, तपाईँको प्रधानमन्त्री भइराख्दा मैले शुभकामना दिएको थिएँ कि देशमा बदलावको यात्रा जानुहोस्, हाम्रो अपेक्षाहरू पुरा गर्नुहोस् भनेका थियौँ। तर त आज त्यो सबै किल भइरहेको छ। यति मात्र होइन, तपाईँले करारको कर्मचारीले रोडमा ल्याउनु भयो। कैयौँ मान्छेहरूले ताली बजाए, केही बुझ्नु भएको छ ताली बजाउनेहरूले? योभन्दा अगाडिको चोर सरकार, चोर नेताहरूले के गरे? श्रेणीविहीन तल तहका मान्छेहरूलाई दरबन्दीबाट आउट गरिदियो। लोकसेवामा नासुभन्दा मात्र माथिको त भ्याकेन्सी खुल्छ, ड्राइभरहरू मनमानी राख्ने सिस्टम सुरु गरे, पिउनहरू करारमा झुन्ड्याउने कामहरू गर्यो, गरिबहरूलाई थाई जागिरबाट आउट गरिदियो। सबै थाई जागिर माथिको मात्र गर्ने, करारहरू गरिबहरूले गर्ने बनिदिए। हिजो त्यसको विरुद्ध आवाज उठिरहेका थिए, मैले लडिरहेको थिएँ।